Livon Serum, the evening show at 6.
Powered by
Ruslan, 100% pure music. Livon Serum, the evening show at 6.
Good evening. Welcome to the Livon Evening Show at 6, powered by Ruslan 100% Pure Music. Every day Himalaya Television ma 6 p.m. to 7 p.m. हेर्न सक्नुहुन्छ। We have a squad of hosts र Saturday happens to be my day. Namaste, म Subani Moktan. Ra like I said, Saturday I come and I don't come alone. I always come with a musical guest. र आजको हाम्रो गेस्ट हुनुहुन्छ the up and coming Roshan Shrestha. उहाँलाई सोमा स्वागत गरौँ। रोशनजी, welcome to our show.
Thank you so much. नमस्ते।
सो हजुरको भर्खरै मात्र एउटा नयाँ भिडियो आएको छ, तिमी नै तिमी।
हजुर हजुर।
एकदमै मार्केटमा एकदम चर्चा भइरहेको छ यो गीतको। सो यो गीतको भिडियो कसरी गर्नुभयो तपाईँले, कुन चाहिँ एल्बमको गीत हो, यस्तो टक्क सुनिदिउँ।
यो चाहिँ मेरो फर्स्ट एल्बम भनौँ न, सुसेरी। मेरो एउटै मात्र एल्बम छ सुसेरीमा भएको, यो फोर्थ नम्बरको ट्र्याक हो।
राइट।
यसको हाम्रो म्युजिसियन कम्पोजर कल्याण सिंह भयो होइन, लिरिक्स मेरो आफ्नै हो, अब भोकलमा आफै भइहालेँ। अनि यसको चाहिँ भिडियो खासमा चाहिँ धेरै अगाडि मैले ट्राई गरेको थिएँ चितवनमा गर्छु भनेर, अनि सो मेरो लिपसिङ पार्ट चाहिँ चितवनमा हो, तर जुन एक्टर एक्ट्रेसको पार्ट चाहिँ अनि पोखरामा गरे हो।
ए ओके, ए ओके, आमामामा, सो एकदमै नेपालभरिको भिडियो।
नेपालभरि, नेपालको राम्रो राम्रो ठाउँमा गएर सुटिङ गरेँ यस।
राइट। र रोशनजीले चाहिँ आफ्नो भिडियोहरूमा एकदमै एक्ट्रेसहरूलाई मात्रै खेलाउनु हुँदो रहेछ, मोडल्सहरूले चाहिँ यस्तो चान्स पाउँदैन जस्तो छ हजुरको भिडियोमा। के हो यो तपाईँको फन्डा?
खासमा त्यस्तो पनि होइन होइन, मैले अब जस्तै कहाँ समय भन्ने गीतमा एउटा एकदम हुन्छ नि अपकमिङ नयाँ मोडल अस्मिता अधिकारीसँग पनि काम गरेको छु।
ए ओके,
त्योभन्दा अगाडि यो के अरे सरी सुसेरी भन्ने टाइटल ट्र्याकमा त्यसमा अनु नयाँ हुनुहुन्थ्यो, उहाँ पनि, उहाँसँग पनि काम गरेको छु।
ए ओके,
त्यो होइन, कहिलेकाहीँ चाहिँ हुन्छ नि अब समयअनुसार त्यो जुड्दो रहेछ क्या, मतलब हुन्छ नि प्रियङ्कासँग काम गरेँ, नम्रता, एन्ड then अहिले बेनिसा, त्यो जुरेको।
त्यही त। सो बेनिसासँग काम गर्न कतिको सजिलो रहेछ? तपाईँकै चोइस हो लाइक बेनिसा राख्ने कि?
हजुर, खासमा we are searching for हुन्छ नि मोडल है, एउटा अलि राम्रो टाइपको हुन्छ नि, देखिरहेकै अनुहार चाहिँ राखौँ भन्ने कुरा भएको थियो निकेश खड्का डिरेक्टरसँग।
ए ओके ओके,
अनि त्यसपछि चाहिँ फाइनल्ली हुन्छ नि को राखौँ को राखौँ भन्दा त्यतिखेर सायद बेनिसाको किङ भन्ने मुभी आउन आउन लागेको थियो। सो हुन्छ नि अप्रोच बेनिसालाई नै गरौँ भने त्यो किसिमले बेनिसालाई नै गरे हो।
ए राइट, ए ओके। सो यसरी भिडियोहरूमा एक्ट्रेसहरू राख्दा लाइक कतिको बुस्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
केही हदसम्म त हुन्छ नि, नदेखेको अनुहारभन्दा देखेको अनुहारले धेरै सपोर्ट गर्छ होइन, स्पेसली नयाँ आर्टिस्टहरूको लागि।
ट्रु,
सो मेरो विचारमा ठिकै हुन्छ, एउटा नयाँ आर्टिस्टलाई चाहिँ हुन्छ नि एक्स्ट्रा बुस्ट, एउटा एक्स्ट्रा एनर्जी पनि चाहिन्छ होइन।
हो नि।
त्यसको लागि चाहिँ अलिकति देखिरहेको चलिरहेको एक्ट्रेस भयो भने अझ प्लस पोइन्ट चाहिँ 100% हुन्छ।
यस, र एकदमै राम्रो पनि गरिरहेको छ हजुरको भिडियोले, र एकदमै भिडियो पनि एकदमै राम्रो बनेको छ, हजुरलाई धेरै धेरै बधाई छ त्यसमा।
हजुर हजुर हजुर, thank you, thank you so much.
र भर्खरै अलमोस्ट भर्खर 1-2 महिना मात्रै भयो जस्तो छ निस्केको पनि।
अहिले त्यही 1-1.5 महिना नै भयो ठ्याक्कै।
राइट, र अहिले नै यति राम्रो भ्युज भइसकेको छ हजुरको, एकदमै congratulations।
हजुर, त्यो पनि राम्रो हुन्छ। Thank you so much.
र you already no, हामीले तपाईँले गिटार पनि ल्याएर आउन लगाएका छौँ र हजुरले हामीलाई अलिकति यो गीत सुनाइदिनु पर्यो, त्यसपछि हामी यही भिडियो हेर्छौँ, हुन्छ?
हजुर, हस्, thank you. हुन्छ।
हस्। Well, you guys are watching the Livon Evening Show at 6. हामीसँग रोशन श्रेष्ठज्यू हुनुहुन्छ, उहाँ हाम्रो लागि अलिकति यही गीत गुनगुनाउँदै हुनुहुन्छ, त्यसपछि हामी यही भिडियो हेर्दैछौँ, तिमी नै तिमी बाई रोशन श्रेष्ठ।
यति धेरै माया गर्छु म तिमीलाई, तिमीलाई बदलिदिन्छु तिम्रो लागि, बदलिदिन्छु दुनियाँलाई, दुनियाँलाई। छामी हेर यो हृदय तिमी हर सासले भन्छ तिमी नै तिमी।
Livon Serum, the evening show at 6.
And welcome back after that first commercial break. You guys are watching the Livon Evening Show at 6, powered by Ruslan 100% Pure Music. म Subani Moktan. It's a beautiful Saturday. र मसँग हुनुहुन्छ रोशनजी right across from me. अलिकति नर्भस देखिरहनु भएको छ, I don't know why. Welcome to our show one more time.
हजुर
So Roshanji, तपाईँको एल्बम यो अहिले चाहिँ धेरैवटा आर्टिस्टहरूले एल्बमै निकाल्न छोडिसक्नु भयो, अलमोस्ट what 10 इयर्सै भइसक्यो होला यो एल्बमको बिजनेस अलिकति डाउनै छ नै भनौँ, अलिकति नराम्रै छ।
हजुर हजुर।
र यस्तो टाइममा पनि तपाईँले एल्बम निकाल्नुभयो, के सोचेर निकाल्नुभयो?
होइन, अब अहिले देश हुन्छ नि मेरो विचारमा देश नै एउटा क्रुसियल फेजमा हुन्छ नि गुज्रिरहेको टाइममा अब कुनै पनि बिजनेस मेरो विचारमा एकदम हुन्छ नि आफूले सोचे जस्तो राम्रो त छैन होला होइन, मलाई त्यस्तै लाग्छ। अब डेफिनेटली म्युजिक फिल्डमा पनि हुन्छ नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा देशको स्थितिले गर्दा अलिकति इम्प्याक्ट त परेकै हो।
Right.
So अब छैन राम्रो छैन भनेर हुन्छ नि हात धोएर बस्ने कुरा पनि आउँदैन। सो जे चिज हुन्छ नि जानुपर्ने त्यो चिजले सो मस्ट गो अन भने जस्तो कन्टिन्युटी त दिनै पऱ्यो।
True.
So मैले अब हुन्छ नि एउटा प्यासन पनि हो मेरो होइन, पहिलादेखि अब हुन्छ नि गर्न मन लागिरहेको चिजलाई नगरी बस्न पनि सक्दिनँ। सो हुन्छ नि गरिरहेको छु,
ए ओके ओके।
अब गर्नु पनि पर्छ होइन।
सो तपाईँको लाइफमा अलिकति लेट नै स्टार्ट गर्नुभयो जस्तो छ, लाइक म्युजिक कतिजनाले चाहिँ एकदम टिनेजर्सबाट नै लाइक से एकदम अर्ली ट्वेन्टिजहरूतिरबाट, it's अन्त you can start any time, यो त मैले तपाईँ ढिलो भयो त भन्नु खोजेको होइन।
हजुर। हजुर। हजुर।
सो यति टाइमसम्म चाहिँ के गरेरै बिजी हुनुहुन्थ्यो?
होइन, खासमा चाहिँ मैले 2063मै फर्स्ट गीत मेरो रेकर्ड गरेको थिएँ होइन।
ए okay.
त्यो गीतलाई मैले मार्केटमा त ल्याइनँ, तर त्यतिखेरको टाइम कस्तो थियो भने मतलब म्युजिक पनि सिकिरहेको थिएँ म, अनि त्यो सिक्ने दौरानमा मेरो भोइस कस्तो आउँदो रहेछ स्टुडियोमा भनेर हुन्छ नि आफूले आफूलाई के भन्छ अब चेक गर्न आफ्नो साउन्ड सुन्नु मन लाग्यो, स्टुडियोबाट आएको आउटपुट कस्तो हुँदो रहेछ भनेर। अनि त्यही गर्दै थिएँ। त्यही दौरानमा चाहिँ कस्तो भने एउटा साथीसँग भेट भयो मेरो होइन, ऊ चाहिँ अलरेडी म्यागजिनहरूमा इन्भल्भ हुन्छ नि, कामहरू गर्ने फोटोग्राफर पनि हुनुहुन्थ्यो। अनि उसँग भेट भइसकेपछि हुन्छ नि एउटा नयाँ बिजनेस स्टार्ट गरौँ, मिडियासँग रिलेटेड केही भन्ने कुरा भयो, म्युजिकसँग रिलेटेड होइन स्पेसल्ली। त्यहाँपछि मजबज भन्ने म्यागजिन, एउटा musical magazine totally हुन्छ नि हजुर, अब त्यो म्यागजिन चाहिँ सुरु गरियो भनौँ न, ऊ र म मिलेर सुरु गरेको थियो।
Right, which I read actually many times.
त्यो भएर अब त्यो म्यागजिनको दौरानमा कस्तो भने we have हुन्छ नि एकदम थोरै टिम हाम्रो, सबैजनाले कोअर्डिनेट गरेर हुन्छ नि थोरै टिमले धेरै काम गर्नुपर्ने स्थिति थियो।
Right.
त्यो भएर म फुल अन हुन्छ नि त्यसमै बिजी भएँ त्यो टाइममा। सो मैले मेरो आफ्नो म्युजिकलाई हुन्छ नि त्यतिखेर चाहिँ अलिकति कमा टाइपको गर्नुपर्ने भयो, मतलब एकदम सिरियसली एकदम हुन्छ नि ऱ्यापिडली चाहिँ जान पाइनँ। अनि त्यो भएर स्लोली गर्दा गर्दा अहिले गरिरहेको छु जे होस्।
राइट. र अब चाहिँ तपाईँ एकदम प्लान्स छ एकदम निकालिराख्ने।
हजुर।
ओके, सो हजुरको गीत यो मनमा एकदमै हाम्रो ब्युटिफुल अहिलेको एकदमै सुपरस्टार प्रियङ्का कार्की हुनुहुन्छ, उहाँसँग कतिको सजिलो भयो काम गर्न र भिडियो कसरी बन्यो, कता कता खिच्नुभयो?
हजुर। हजुर। अब मैले अहिलेसम्म काम गरेको एक्ट्रेसहरूमा हुन्छ नि मलाई सबभन्दा मन परेको चाहिँ प्रियङ्का कार्की नै हो।
ए राइट।
कस्तो भने एकदम डाउन टु अर्थ हुन्छ नि, हामी त्यतिखेर एकदम ठुलो टिम हुन्छ नि म्युजिक भिडियो गर्ने भने त्यो टाइपले पनि गएको थिएनौँ, खास एकदम सिम्पली हुन्छ नि घुम्न गएको टाइपले पिकनिक गएको जस्तो गरेर चितवनमा गएको थियौँ। सो अब त्यतिखेर कस्तो भने हाम्रो मेकअप आर्टिस्ट बिरामी हुनुभएको थियो, सो प्रियङ्काले चाहिँ आफैले हुन्छ नि मेकअप पनि गर्नुभयो होइन, प्लस हुन्छ नि हाम्रो मेल मोडललाई पनि उहाँले नै गरिदिनु भएको थियो।
ए ए कस्तो स्विट।
सो मलाई अहिलेसम्म चाहिँ हुन्छ नि मलाई पर्सनल्ली त्यो कुराहरूले चाहिँ एकदम छोयो हुन्छ नि।
राइट। ए ओके।
सो अहिले हुन्छ नि उहाँ हुनुहुन्छ जस्तो लाग्छ त्यो कुराहरूले गर्दा चाहिँ।
Oh, because of exactly.
हजुर।
A that's nice. So हामीले यो भिडियो चाहिँ कता खिच्यौँ?
यो चितवनको शिवघाट भन्ने ठाउँ छ चितवनमा, त्यो चाहिँ सायद वेस्ट चितवन पर्छ कि जस्तो लाग्छ मलाई, त्यहाँ गएर चाहिँ खिचेको त्यहाँ।
ए ओके।
अनि सौरामा पनि छ।
ए त्यही त, लाइक त्यही मैले यो चिनेको ठाउँ नै हो जस्तो पनि लागिरहेको थियो नि त्यति बेला।
हजुर। हजुर, अनि त्यो फेमस छ।
हजुरको के रिलेसन छ क्या चितवनसँग?
चितवनसँग मेरो रिलेसन भन्दा पनि I was born in Chitwan खासमा, तर म नेटिभली हुन्छ नि काठमाडौँको हो हुन चाहिँ, तर मेरो हजुरबुवाहरू बुवाहरूको हुन्छ नि मतलब के भन्छ अब त्यो कामको सिलसिलामा मेरो बर्थ चाहिँ चितवन भरतपुर हस्पिटलमा भएको हो, मेरो मामा घर चाहिँ चितवन हो।
ए ओके, सो या अँ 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 ए ए राइट राइट राइट। ए ओके ओके।
त्यो त्यही किसिमको एट्याचमेन्ट छ।
सो त्यही भएर हरेक भिडियो हजुर त्यहीँ नै खिच्न जानुहुने रहेछ।
होइन खासमा त्यो पनि जुरेको टाइपको हुन्छ नि, मैले अब चितवनमै गर्छु म भनेर त्यो टाइपको प्लानिङ हुँदैन, तर अब गर्दै जाँदाखेरि चाहिँ लास्टमा हुन्छ नि चितवनै हुन्छ जहिले पनि।
I guess so. राइट. वेल, हजुरलाई थाहा छ है, अब तपाईँले हामीलाई यही गीत नै गाउनुपर्ने हुन्छ टक्क गिटार निकालेर।
हजुर हजुर हजुर।
वेल, रोशनजी हुनुहुन्छ हामीसँग र you already no हाम्रोमा आर्टिस्टहरू they play the guitar and they sing their songs which we love. र अहिलेको लागि रोशनजीले यही गीत गाउँदै हुनुहुन्छ हाम्रो लागि। The song is called यो मन।
यो मन रम्दैछ नसामा झुम्दैछ, यो मन रम्दैछ नसामा झुम्दैछ, मायाको मिठो लौ मिठो साथ खोज्दैछ, मायाको मिठो लौ मिठो साथ खोज्दैछ, यो मन रम्दैछ नसामा झुम्दैछ। हल्का हल्का नसाको माता, हल्का हल्का नसाको माता, यो मन किन किन यो मन किन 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 उड्दैछ आज, सुन न सुन न।
Livon Serum, the evening show at 6.
And welcome back after that commercial break. You guys are watching the Livon Evening Show at 6, powered by Ruslan 100% Pure Music. If you guys just tuned in, well, you haven't missed much. यो कार्यक्रम every day हेर्न सक्नुहुन्छ 6 p.m. to 7 p.m. only on Himalaya Television. म Subani Moktan. It's a beautiful Saturday. Beautiful Saturdays मा म एक्लै आउँदिनँ. To make my Saturdays more beautiful, I always get a musical guest with me. र आज हामीसँग हुनुहुन्छ the up and coming Roshan Shrestha ji. In conversation, we're talking music. Now we're going to talk money. Okay, welcome back to our show.
Thank you so much.
So Roshan ji को एकदमै प्लान्स चाहिँ के हो म्युजिक फिल्डको लागि?
हजुर,
एकदमै फुल टाइमै लाग्ने विचार छ कि पार्ट टाइम मात्रै आफैले आफैलाई धान्न चाहिँ के के गर्ने विचार छ तपाईँको, that kind of thing?
अब हजुर, Full on, अब अहिलेसम्म त फुल अन म्युजिकमै छु होइन, मतलब म्युजिकमा भन्नाले एकदम गीत मात्रै गाउने टाइपको होइन, मतलब एज म्युजिक इन्डस्ट्रीभन्दा बाहिर चाहिँ बसेर काम गरेको छैन।
A okay, ए ओके।
सो भविष्यमा हुन्छ नि, फ्युचरमा पनि जस म्युजिक इन्डस्ट्रीमै हुन्छु कहीँ कतै हुन्छ नि।
सो कस्तो इन्डस्ट्रीमा एज इन के गरिराख्नु भएको छ?
मतलब अहिले चाहिँ रिसेन्टली चाहिँ हुन्छ नि एउटा एप्स, एउटा इन्टरनेसनल एप्स हुन्छ नि लन्च हुँदैछ नेपालमा, सायद मेरो यो हुन्छ नि प्रोग्राम आउँदाखेरि लन्च पनि भइसकेको हुन्छ होला।
औ नाइस।
अनि त्यसको लागि चाहिँ त्यो एप्सको लागि चाहिँ अडियोहरू हुन्छ नि कलेक्ट गर्ने कामहरू गरिरहेको छु एज अ डिस्ट्रिब्युटर, नेपालको लागि अथराइज डिस्ट्रिब्युटर चाहिँ उहाँहरूले हामीलाई अनुबन्धित गर्नुभएको छ। सो त्यही कामको लागि नै अहिले हुन्छ नि दौडधुप गरिरहेको छु। पर्सनली आर्टिस्टहरूसँगको अग्रिमेन्ट हुन्छ नि, आर्टिस्टहरूसँगको अडियोहरूको लागि गरिरहेको छु।
ए ओके, राइट। बट तपाईँले मलाई त भेट्नु भएको छैन अग्रिमेन्टको लागि त।
होइन, मैले आज भेटेँ नि त, अब बिस्तारै कुरा हुन्छ।
म तपाईँको एपमा छुइनँ जस्तो छ रोशनजी।
होइन, 100% हुनुहुन्छ नि।
ओके, सो यो एपमा चाहिँ अलमोस्ट लाइक इन्टरनेटबाट गीतहरू सुन्ने टाइपको।
हजुर हजुर हजुर,
ए ओके, सो यसमै हजुर एकदमै लागि परिराख्नु भएको छ।
एज अ डिस्ट्रिब्युटर हुन्छ नि, हामीले चाहिँ अडियो उहाँहरूलाई सप्लाई गर्ने हो, उहाँहरूले चाहिँ एप्समा राख्नुहुन्छ।
राइट।
नयाँ प्रोजेक्ट।
सो जस्तो अब अर्कै ठाउँबाट कमाउँदै हुनुहुन्छ, म्युजिक भिडियोजमा इन्भेस्ट गर्दै हुनुहुन्छ, सो के चाहिँ के पाउँछु जस्तो लागिरहेछ हजुरलाई यसरी भिडियोजहरू गरिराख्दाखेरि?
हजुर,
You know?
अहिलेसम्म त अब माया नै पाइरहेको छु खासमा हुन्छ नि, सबभन्दा ठुलो कुरा माया हो होइन।
Okay,
अब अपार्ट फ्रम that हुन्छ नि जिन्दगी चल्नुपर्छ भन्ने कुरामा फिनान्सियली पनि आफू अलिकति सेक्योर त हुनु पऱ्यो।
exactly, त्यही त।
अब त्यसको लागि हुन्छ नि धेरै थोरै सेटिस्फ्याक्सन मेन कुरा, सबभन्दा ठुलो कुरा धेरै थोरै कमाइरहेको छु, उडाइरहेको छु हुन्छ नि, हिँडी पनि रहेको छु। अब मेन कुरा मनले हुन्छ नि सेटिस्फाइड छु म, त्यही हो ठुलो कुरा।
बट I think हजुरलाई अरू नयाँ आर्टिस्टहरूभन्दा चाहिँ अलिकति सजिलो भएको छ, because हजुर एउटा म्युजिक कम्पनीसँग नै आबद्ध हुनुहुन्छ र उहाँहरूले अलिअलि भए पनि हजुरको एक्सपेन्सेसलाई हेरिदिनु भएको छ।
हजुर, हजुर,
सो नयाँ एकदमै नचिनेको, कसैलाई पनि एकदम कनेक्सन नभएको मान्छेलाई चाहिँ के के सजेस्ट गर्नुहुन्छ तपाईँ?
हजुर, अब फर्स्ट कुरा चाहिँ अब एकदमै हजुरले भन्नुभएको जस्तो मलाई केही हदसम्म सजिलो चाहिँ भएको थियो, किनभने म हुन्छ नि यही फिल्डसँग रिलेटेड सोर्समा हुन्छ नि बिजी थिएँ।
त्यही त।
अब एकदम टोटल्ली न्यू कमरलाई चाहिँ कन्फ्युजन हुन्छ फर्स्ट कुरा हो। सो कन्फ्युज नहुनुहोस् हुन्छ नि, कन्फ्युज हुनुभन्दा अगाडि जो सम्बन्धित मान्छे भिडियो बनाउँदै हुनुहुन्छ अथवा हुन्छ नि स्टुडियोमा रेकर्ड गर्दै हुनुहुन्छ हुन्छ नि, त्यो स्टुडियोमा मतलब मेरो विचारमा 3-4 दिन हुन्छ नि स्टुडियोको दौरानमा, स्टुडियोको पिरियडमा हुन्छ नि सरर लाएर हेर्दाखेरि त्यो थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हुन्छ नि, यहाँ मेरो काम हुनसक्छ सक्दैन, राम्रोसँग हुनसक्छ सक्दैन हुन्छ नि, त्यो कुराहरू पनि थाहा हुन्छ।
राइट।
अथवा हुन्छ नि कुनै पनि सिङ्गर कुनै पनि आर्टिस्ट हुन्छ नि सिनियर, आजभोलि त हुन्छ नि फेसबुक अथवा हरेक कुरामा कनेक्ट भएर उहाँहरूसँग सरसल्लाह पनि लिन सक्नुहुन्छ होइन, एउटा राम्रो प्लेटफर्म के हुनसक्छ मेरो लागि भनेर।
ट्रु।
सो अहिले अलिकति इजी छ अझ खासमा भन्यो भने, मतलब हुन्छ नि पहिला जस्तो अब मैले कुनै टाइममा हजुरको मम्मी नै भनौँ न कुन्ती म्यामसँग अब भेट्नु पर्दाखेरि म जहिले स्टेजमै गएर भेट्नु पर्थ्यो, तर अहिले त हुन्छ नि इजी छ नि त एक्सेस।
अहिले त एकदम सोसियल मिडियाले
सो मलाई के कुरा कन्फ्युज भयो भने म सर लाएर हुन्छ नि गुगल सर्च गर्न सक्छु, अथवा हुन्छ नि सम्बन्धित मान्छेलाई मेरो मेसेज त पुऱ्याउन सक्छु नि त डिरेक्टली।
ट्रु
सो कन्फ्युज हुनु पर्दैन जस्तो लाग्छ।
चलाउनु पर्यो। तर I think फर्स्टमा चाहिँ अलिकति बढी त इन्भेस्टमेन्ट त धेरै त धेरै नै छ फर न्यू कमर्स झनै अलिकति।
होइन, आफ्टर अल हुन्छ नि एउटा बिजनेस पनि त हो नि होइन, जस्तै मतलब पनि स्टार्टिङमा हुन्छ नि बिजनेसमा हुन्छ नि आफूले इन्भेस्ट गरे जस्तै हो, इन्भेस्ट त गर्नु पऱ्यो अलिअलि होइन।
I guess so. True, true, true हो नि। एक्ज्याक्टली। सो जुन अब स्पिकिङ अफ प्लेटफर्म्स, एकदमै धेरै सिङ्गिङ कम्पिटिसन्सहरू त भइरहेको छ, रोशनजीले केहीमा पार्टिसिपेट गर्नुभएको छ कि?
हजुर हजुर, मैले स्कुल लेभलमा हुँदा चाहिँ मैले सिङ्गिङ कम्पिटिसनमा त्यतिखेर भाद्र 4 गते, अहिले चाहिँ I don't know हुन्छ नि कुन चाहिँ डेटमा हुन्छ, भाद्र 4 गते बाल दिवस यस्तै टाइपको के हुन्थ्यो पहिला पहिला है।
ए okay, right.
अनि त्यो टाइममा चाहिँ म बडा महारानी प्लस भाद्र 4 गते चाहिँ एकै दिन पारेर यस्तो इन्टर स्कुल कम्पिटिसनहरू हुन्थ्यो, dance competition, singing competition.
A okay, Right right.
मेरो स्कुलबाट चाहिँ म प्रतिनिधित्व गरेर म जान्थेँ त्यतिखेर चाहिँ धेरैचोटि।
A okay
तर मैले त्यस्तो कन्सलेसन प्राइजहरू चाहिँ पाएँ, एकदम फर्स्ट सेकेन्ड टाइपको चाहिँ हुन्छ नि, कहिले पनि पाइनँ।
ओके. Well, अब चाँडै नै केही अवार्ड पाउनुहुन्छ होला to make up for all that, let's hope.
Hope so.
र अहिलेको लागि हाम्रो लागि कुन गीत गाउँदै हुनुहुन्छ रोशनजीले?
कहाँ समय सधैँ यस्तै हुन्छ भने चाहिँ एउटा चाहिँ लभ लाइफ, र यो गीत चाहिँ धेरैले मन पराउनु भएको थियो।
राइट, हजुरको एकदमै चलेकै गीत, राइट? र मलाई पनि एकदमै राम्रो लाग्यो गीत हजुरको रोशनजी।
Thank you.
म त मैले पहिला चाहिँ सुनेको थिइनँ, बट रिसेन्टली नै सुन्न थालेको हजुरको गीतहरू।
हजुर
सो Anyways, यही गीत हाम्रो लागि सुनाइदिनु होला।
हजुर, thank you.
हामी छौँ the Livan Evening Show at 6मा, रोशनजी हुनुहुन्छ हामीसँग र कहाँ भन्ने गीत गाउँदै हुनुहुन्छ तपाईँको लागि। Well, enjoy.
कहाँ समय सधैँ यस्तै हुन्छ, कहाँ यो मन सधैँ उस्तै रहन्छ, कहाँ समय सधैँ यस्तै हुन्छ, कहाँ यो मन सधैँ उस्तै रहन्छ, मनै त हो नि मेरो पनि, मनै त हो नि मेरो पनि, समयसँगै अर्कै हुन्छ, समयसँगै अर्कै हुन्छ। कहाँ समय सधैँ यस्तै हुन्छ। उड्दैछु आज आकाशमा, उड्दैछु आज आकाशमा, पंख फिजाई रमाई, एक मुठी सास नै त हो, नजान्छ भोलि बिलाई। कहाँ समय सधैँ यस्तै हुन्छ, कहाँ यो मन सधैँ उस्तै हुन्छ।
Livon Serum, the evening show at 6.
All right, welcome back after that short commercial break. You guys are watching the Livon Evening Show at 6, powered by Ruslan 100% Pure Music. म छु तपाईँको साथमा सुबानी, मसँग हुनुहुन्छ रोशनजी र it's time for us to do, well, I won't call it the rapid fire, but you know, like अलिकति छिटो छिटो एन्सर चाहिँ गर्नुपर्छ तपाईँले।
Okay, I'll try.
Okay, ready?
हजुर,
आफैले आफैलाई डिस्क्राइब गर्नुहोस्।
एकदम सिम्पल गाई, एकदम सिम्पल छु म।
But you don't look very simple to me चाहिँ एकदम एकदम ड्रेसअप टक्क मिलाएर,
होइन, मेरो प्यान्ट मात्रै फाट्या हो, तर हुन्छ नि मन चाहिँ एकदम सिम्पल टाइपको।
यो फाटेको पनि होइन, तपाईँले फाटेकै किन्नु भएकै हो। सो
अनि तर म सिम्पल छु खास हुन्छ नि मनदेखि नै।
ओके, सो तपाईँको रिलेसनसिप स्टेटस?
Happily married.
आहा, हजुरको एकदमै ठुलो वुमन क्रस?
त्यो चाहिँ खै अहिलेसम्म त्यस्तो छैन मेरो खासै, सिरियसली भन्नुपर्दा।
हेऱ्यो भने तपाईँको श्रीमती रिसाउनुहुन्छ भनेर। I get it, smart man.
होइन,
Okay, हजुरको ड्रिम भेकेसन स्पट?
मलाई चितवन एकदम मनपर्छ।
बट भेकेसनको लागि पनि
अनि भेकेसनको लागि पनि त्यहाँ हुन्छ नि एउटा इभिनिङ टाइममा एउटा सनसेट हुँदाखेरि जुन चितवनको त्यो टाइम चाहिँ हट हुन्छ, अलिक गर्मी हुन्छ त्यहाँ।
राइट, I think इभिनिङमा because दिउँसो त एकदम या ओके। हजुरको फेभरेट सिङ्गर?
रिसेन्ट टाइमको कि पहिलेदेखि जो सुगम पोखरेल
नाइस। हजुरको सबैभन्दा ठुलो कम्पिटिसन?
आफैसँग।
My God, यो एन्सर है। ओके, गुड सिङ्गरमा के हुनपर्छ?
मेन कुरा त सबभन्दा ठुलो कुरा त डिसिप्लिन हो होइन, एउटा म्यानर हुन्छ नि, राम्रो गाएर मात्रै हुँदैन, एउटा हुन्छ नि राम्रो म्यानर पनि हुनुपर्छ। सो सबै कुराहरूको सम्मिश्रण हुनुपर्छ जस्तो लाग्छ।
आफैले आफैलाई 5 वर्षमा कहाँ देख्नुहुन्छ?
एउटा म्युजिक इन्डस्ट्रीमा एउटा सक्सेसफुल पर्सन हुन्छ नि, कुनै न कुनै पोजिसनमा बसिरहेको हुन्छ कि जस्तो लाग्छ।
Right, okay. So as you can see, हामीसँग एउटा ह्याम्पर छ, मैले लुकाएर राखिरहेको छु तपाईँको लागि भनेर। सो यसको लागि चाहिँ हजुरले अलिकति काम गर्नुपर्छ।
हजुर,
ओके, सो म हजुरलाई कुनै गीतको अगाडिको पार्ट भन्छु, you have to complete it.
हस्, Sure.
रात जान अझ, अनि त्यति हो।
बाँकी छ, रात गुजार्न अझ बाँकी छ,
रात जान अझ बाँकी छ।
रात गुजार्न अझ बाँकी छ, तिम्रो याद आउन।
Oh my God, I always hear जान।
खासमा चाहिँ त्यो माउन्टेन डेड पोएट,
हो र? रात जान अझ, no.
रात गुजार्न अझ बाँकी छ।
Really? I always hear जान।
होइन, म I may be wrong हुन्छ नि,
I may be wrong as well. Okay. मलाई भन्न।
आउँदैन।
Okay. सबैभन्दा ऊ माथि छ।
मेरो एउटा साथी छ
कोमल त्यो तिम्रो,
बदनमा,
यो सम्झिने मन छ,
म बिर्सु कसरी,
डाँडैमा मेला लागेछ।
कान्छीले बोलाइरहेछ।
Okay, name the movie. म यस्तो गीत गाउँछु।
म यस्तो गीत गाउँछु, सुगम दाईको प्रेम गीत।
आहा, पूर्व पश्चिम रेल।
पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल मुभी, पन्जा छक्का पन्जा।
यस. ओके, सो यो गीत has been translated to English. So कुन गीत हो तपाईँले चिन्नुपर्छ है त।
हजुर,
The fog has covered the hills, love has never left me, don't tease me from your window.
एकछिन ल, म ठ्याक्क आएन तर मैले
Okay, एकदमै चलेको यो।
छेक्यो छेक्यो देउराली डाँडा सुरु पहिरोले
Exactly, nice. Okay, अर्को। Hide me in your eyelashes, hold me in your arms.
भन्दै म अहिले आइसक्यो, परेलीमा लुकाइराख न।
Yes. Okay, nice. संसारमा कतिवटा कन्टिनेन्ट्सहरू छन्?
Maybe 7.
यस. अक्टागनमा कतिवटा साइड्स हुन्छन्?
Octagon, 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 6. No idea, मैले बिर्सेँ।
8. ओके, शहीद दिवस कुन दिनमा पर्छ?
माघ 16 गते।
Okay, nice. Which is the fastest animal?
Fastest and leopard,
No.
sorry, no idea.
Okay. Male lion र फिमेल लायनलाई कसरी चिन्न सकिन्छ? What is the difference? Big difference. Like हेरेरै थाहा पाउने।
मेल लायनको मेरो विचारमा यो अगाडि के भन्छ यसलाई, फर टाइपको हुन्छ होइन?
नाइस. ओके, मोनालिसाको पेन्टरको नाम?
No idea.
Leonardo da Vinci.
A sorry, हो, Yes,
Right. Okay, final question. सबैभन्दा ठुलो कन्टिनेन्ट कुन हो?
Pacific, A sorry, Asia.
No, continent. Right. Well, congratulations. You're quite smart, Roshanji.
Thank you so much.
गीत पनि गाउनुहुन्छ र स्मार्ट पनि हुनुहुन्छ।
गीत पनि गाइन्छ, स्मार्ट त्यति खासै छैन तर आज thank you so much.
मैले एकदम सजिलो सोधेँ जस्तो छ तपाईँलाई।
एकदमै सजिलो हो खासमा।
र मैले तपाईँलाई एन्सर चाहिँ दिएको छैन पहिले भनेर एकदम क्ल्यारिफाई गरिहालौँ हाम्रो अडियन्सलाई, नत्र ओहो सुबानले सबै सिकाएको छ रोशनजीलाई भन्ला।
ए
So thank you very much, हाम्रो कार्यक्रममा आइदिनु भयो Roshanji.
thank you, thank you.
जानु अगाडि हाम्रो अडियन्सलाई केही भन्नुहुन्छ कि?
यतिखेर इभिनिङ सो एट 6 हेरिरहनु भएको सम्पूर्ण भ्युवर्सहरूलाई हुन्छ नि, एकदम यतिखेरसम्म हामीलाई हेरिदिनु भयो होइन, मेरो कुराहरू सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यति इन्जेलसम्म जति मायाहरू मलाई दिइरहनु भएको छ हुन्छ नि, मेरो गीत सङ्गीतलाई माया गरिदिरहनु भएको छ, आगामी दिनमा पनि यस्तै मायाको अपेक्षा राख्दछु। अनि special thanks to Subani, the Himalayan television होइन, एन्टायर क्रुहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद।
Thank you crew.
Thank you so much.
Thank you so much आइदिनु भयो रोशनजी। हजुरलाई धेरै धेरै शुभकामना for your new app.
हजुर,
I cannot wait to download it.
thank you so much.
I hope it's free. I'm not sure. Well, thank you so much for coming. र हजुरलाई धेरै धेरै शुभकामना for all your future endeavors.
Thank you.
Well, guys, Roshanji आइदिनु भयो हामीसँग सोमा। I hope you guys enjoyed the show. Before he goes, he will be playing us one more song. Keep watching Himalaya Television. Keep watching the Livon Evening Show at 6. We'll be back again tomorrow. Bye.
कालो बादलले ढाक्यो निलो आकाश, आज मायालुको मन परोयो कि। कालो बादलले ढाक्यो निलो आकाश, आज मायालुको मन परोयो कि। हो मायालुको मन परोयो कि। अस्तिमा भेट हुँदाखेरि हो हो हो, अस्तिमा भेट हुँदाखेरि अन्जानमा केही पो भने कि। हो मायालुको मन परोयो कि। कालो बादलले ढाक्यो निलो आकाश, आज मायालुको मन परोयो कि। हो मायालुको मन परोयो कि। हो मायालुको मन परोयो कि। हो मायालुको मन परोयो कि।
Livon Serum, the evening show at 6.
Powered by
Ruslan, 100% pure music. Livon Serum, the evening show at 6.